प्रधानमन्त्री बालेन शाहले आफ्नो बैंक ब्यालेन्स 1 करोड 46 लाख रुपैयाँ रहेको खुलाएका छन्। आइतबार सार्वजनिक भएको सम्पत्ति विवरणमा यो उल्लेख गरेका हुन्। उनले आफ्नो सम्पत्तिको स्रोत सामाजिक सञ्जाल मानेका छन्। उनले फेसबुकमा 40 लाख, युट्युबमा 12 लाख, एक्समा 5 लाख फलोवर्स रहेको पनि जानकारी गराएका छन्। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै लेख्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले यस्तै जानकारी थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुन्छ।
सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेपछि तोकिएको शैक्षिक सत्रभित्र विद्यालयदेखि विश्वविद्यालयका कोर्स पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु भएको छ। खाडी युद्धका कारण पेट्रोलियम इन्धनको सङ्कटको कारण देखाउँदै 22 चैतको मन्त्री परिषद बैठकले सरकारी कार्यालय र शैक्षिक संस्थाहरू शनिबार र आइतबार गरी 2 दिन बन्द गर्ने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा शिक्षा मन्त्रालयले शिक्षण संस्थामा सातामा 2 दिन बिदा दिने, 15 वैशाखदेखि मात्र विद्यार्थी भर्ना गर्ने, 21 वैशाखदेखि कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। सरकारको निर्णयले विद्यालयदेखि विश्वविद्यालयको पाठन पाठनमा असर पुग्ने भन्दै सरकारवालाहरू र विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। उनीहरूले 2 दिन बिदा दिँदा कक्षा सञ्चालन हुने अवधि घटेर कोर्स पुरा नहुने जोखिम समेत औल्याएका छन्। पाठ्यक्रमको भार घटाउनु पर्ने वा शिक्षण अवधि थप गर्न उनीहरूले सुझाव दिएका छन्। सरकारी कार्यालय बिहान 9 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने भनिए पनि सरकारले शैक्षिक संस्थाको हकमा अवधि थप गरेको छैन। मन्त्रालयले थप तयार गरी कार्यान्वयन गर्न भनेको छ। सोही निर्णयको आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि स्थानीय तह र विद्यालयलाई परिवर्तित शैक्षिक सत्र सार्वजनिक बिदा अनुसार शैक्षिक कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिएका छन्। यो निर्देशनप्रति तपाईँहरूको के छ भनाइ हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। प्रधानाध्यापक सङ्घका अध्यक्ष सुदान गौतमले आइतबार पनि बिदा दिँदा कोर्स पुरा गर्न नसकिने जनाए। पाठ्यक्रम समायोजन वा कक्षा सञ्चालनको अवधि थप गर्नुको विकल्प नरहेको उनको भनाइ छ। देशभरबाट प्रधानाध्यापकहरूले सातामा 5 दिन मात्र कक्षा चलाएर कोर्स पुरा गर्न नसकिने गुनासो गर्नुभएको छ। उनले भनेका छन्, मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रसँगै छलफलमा छौँ। सार्वजनिक बिदा थप हुँदा विद्यार्थीको सिकाइ अवधि घट्नेमा पनि चिन्ता प्रकट गरेका छन्। सातामा 5 दिनको शिक्षण समयले कोर्स पुरा गर्न जोखिमपूर्ण छ। शुक्रबार पुरा दिन पठन पाठन गर्ने, दैनिक केही मिनेट थप गरेर पठन पाठन गर्ने विकल्पमा छलफल हुनुपर्ने गौतमले बताएका छन्। साताको 2 दिन सार्वजनिक बिदा क्षतिपूर्ति विद्यार्थीले पाउनुपर्ने उनको धारणा छ। 81 बिदाको सूचना आयो, कोर्स पुरा गर्न के गर्न सकिन्छ, छलफल हुनु नै सकेन। आन्तरिक मूल्याङ्कन, स्थानीय तहसँगको समन्वयन कसरी हुन्छ, विद्यालय र शिक्षकको सक्रियता कस्तो हुने यकिन हुन सकेको छैन। यसले समस्या पार्छ कि जस्तो छ। उनले भनेका छन्, साप्ताहिक 5 दिन मात्र कक्षा सञ्चालन गर्दा पाठ्यक्रम कार्यान्वयनका विषयमा देशभर एकरूपता हुने गरी नीति र कार्यविधि आवश्यक रहेको गौतमले जनाएका छन्।
अब सरकारले के गर्दैछ भन्ने विषयमा छलफल गरौँ। सरकारले सुशासन र शासकीय सुधारलाई मुख्य प्राथमिकतामा राखेर 100 दिने कार्यसूची तय गरे पनि यसका लागि नीतिगत प्रशासनिक सुधार र आवश्यकता कानुन निर्माण प्रमुख चुनौती देखिएका छन्। जेनजी आन्दोलनका जगमा करिब 2/3 मतसहित सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले सार्वजनिक गरेको कार्यसूचीमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने विषयलाई प्राथमिकता दिइएको छ। यसलाई सम्बोधन गर्ने विधेयकका निर्माणदेखि प्रशासनिक सुधारका निर्णय तथा कार्यान्वयनमा सरकारले देखाउने तत्परताले सुशासन र शासकीय सुधारको संस्थागत तय गर्नेछ। रासपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा 13 चैतमा गठित सरकारले भोलिपल्ट 100 बुँदे शासकीय सुधार कार्यसूची सार्वजनिक गरेको थियो। चरणबद्ध रूपमा यसलाई कार्यान्वयनमा लैजाने भनिएको छ, तर कानुन निर्माणसँगै जोडिएको विषयमा उनको भने अन्यल देखिएको छ।
यहीबीच सरकारले सार्वजनिक पदको दुरुपयोग र गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी प्रकरण छानबिन गर्ने प्रतिबद्धता जनाउँदै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालसहित केही पूर्व मन्त्री तथा व्यावसायिक समूह विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान पनि अगाडि बढाएको छ। यो बालेन सरकारको लागि निकै नै चुनौतीपूर्ण छ। के यो निर्णयबाट सफल होला त बालेन सरकार?